आइपुग्यो साइकलमा। यो नासिका मन्दिर। साह्रै रमाइलो छ होइन। आज शनिबार, अलि बाटो खुल्ला खुल्ला छ होइन। अहिले भक्तपुर र यो भक्तपुर र काभ्रे जिल्लाको चाहिँ सिमाना हो होइन। सिमानादेखि भित्र उताबाट त प्याक प्याक आइरहन्छ, प्याक प्याक गाडी। एकदम रमाइलो छ होइन जिन्दगी। तपाईँहरूले चाहिँ भिडियो चाहिँ सुरुवातदेखि अन्तिमसम्म हेरिदिनु होला होइन, किनकि म अगाडि बढ्नको लागि तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ नि त होइन। जो कोही पनि अगाडि बढ्नको लागि साथीहरूको साथ र सपोर्टको आवश्यकता पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँहरूले देख्नुभयो होला त्यहाँनिर जिता भट्टा हो यो चाहिँ जगतेको। म चाहिँ जगते कटु गोदा बिस्तारै आउनु ल, जाँदै गर्छु म। धरहरा जस्तै छ क्या। अनि मेरो बहिनी मसँग आउँदाखेरि भन्छ क्या, दाइ धरहरा ढल्यो भन्छ नि त, ढलेर ढलेको रहेनछ त भनेर। यो कति हतार भएको क्या होइन मान्छेहरूलाई, धेरै हतार कुद्नु हुँदैन नि त, बरु 5-10 मिनट ढिलो पुगोस् होइन, आफ्नो लेन्थमा हिँड्ने होइन। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, आधी भेरीसँग लड्दै परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ। यहाँ चाहिँ जाम रहेनछ होइन। म चाहिँ लगभग बट्ठघर, भक्तपुर बट्ठघर पर्थ्यो साथीहरू, बट्ठघर। बिल्कुलै म चाहिँ माइती घर मण्डल आइपुगेको छ होइन। खै हाम्रो के छ, व्यक्तिगत रूपले बाइक र कार लिएर काठमाडौँले स्वस्थ स्वास्थ्य र सुरक्षित सडक यात्रा गर्न सक्छ भन्ने कुरा यहाँ होइन। अनि सङ्गीसँग भेट भएको छ हाम्रो होइन। यहाँ हामी साथीहरू सबै चारजना स्कुटीमा चाहिँ हामी पनि सहभागी हुन्छौँ।
यहाँ हामी व्हिलचेयर युजर हो, तर हामी गएको।
है। यो टी सर्टमा हामीले बाइकको मार्किङ्सहरू राखेर अनि त्यसमा रगत छर्केर हामीले चाहिँ हाम्रो प्रदर्शन, हाम्रो ग्यादरिङलाई चाहिँ अलिकति इम्प्याक्टफुल बनाउनुको लागि हामी त्यहाँ प्रिन्ट हुँदैछ।
सम्पूर्ण साइकल प्रेमी साथीहरूसँगै व्हिलचेयर आजको यो कार्यक्रम एउटा सिभिल कार्यक्रम भयो, नागरिक कार्यक्रममा यो कुनै पनि कर्पोरेट अथवा कसैले पनि हामीले यसमा फन्डहरू लिएका छैनौँ। हामी आफ्नै संस्थाहरू, विशेष गरी आयोजक संस्थाहरू Nepal Cycle Society, World Cyclist Club Nepal र Wheelchair Spinal Cord Injury Network नेपालका हामी तिनवटा संस्थाहरूले आफ्नो तर्फबाट 10,000 उठाएर यो कार्यक्रम हामीले लगभग 30,000मा हामी गर्दैछौँ र हामीले कसैसँग एक रुपियाँ पनि लिएका छैनौँ र मुठीदानको कसैले दिन मुठीदान चाहिँ हामीलाई चाहिँ स्वीकार नै छौँ। र आजको हाम्रो यस कार्यक्रममा चिफ गेस्टको रूपमा म चाहिँ उहाँलाई दिदी नै भन्ने गर्छु धेरै अगाडिदेखि। उहाँ नेपाल साइकल सोसाइटीका सुरुवातदेखि नै फाउन्डर एक्जिक्युटिभ बोर्डमा हुनुहुन्थ्यो र लामो समयदेखि साइकल एक्टिभिजममा उहाँ पनि लागिरहनु भएको छ। हाम्रो आदरणीय सम्माननीय उपसभामुख उहाँलाई मैले एक दिन साइकल चलाएर धुलीखेल बाटोमा फर्किँदाखेरि बाटोमा उहाँलाई मैले देखेको थिएँ अनि मलाई एकछिन उहाँ विषय सुस्ताइरहनु हुँदाखेरि मसँग कुरा गरेपछि मलाई एकदमै उहाँप्रति सम्मान जागेर आयो। उमेरले 75 वर्ष हुनुहुन्छ, घरमा उहाँहरू बुढाबुढी मात्र हुनुहुन्छ, तर पनि साइकलमा चाहिँ ओहोरदोहर गर्नेदेखि लिएर आफ्नो दैनिकी कम्युटिङ यात्रा साइकलमा गर्दाखेरि काठमाडौँको यो भिडभाड घैँचोमा साइकललाई त्यति सुरक्षित छैन भनिँदै गर्दाखेरि उहाँ जस्तो लामो समयदेखि चाहिँ साइकलमा यात्रा गर्नुहुने वृद्ध हाम्रा नागरिकहरू, हाम्रा बुवाहरू पनि देख्दाखेरि चाहिँ हामी चाहिँ अझै पनि यो काठमाडौँलाई चाहिँ साइकल मैत्री सहर बनाउन सक्छौँ भन्ने कुरा लागेर एउटा अझै हामीलाई पनि जोस जागेर उत्साह बढ्यो।
अहिले चाहिँ म फर्केर यहाँ आइसकेँ। यहाँ आइपुग्यो ठ्याक्कै होटल सिटी। सडक बढाउने काम चाहिँ भइरहेको छ। अब सडक बनाइसकेपछि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि साँच्चीकै होइन, यस्तो शरीर नचले भने पनि, कम्मरदेखि तल नचल्यो भने नि यो हाम्रो मन अनि दिमाग चलेकोले चाहिँ हामी एकदम जहाँ भन्यो त्यहीँ पुग्न सक्छौँ होइन। गाइजहरू,